भन्ने त्यो जम्मा साथी 70जना काम गर्नेमा होइन, साथी पनि पश्चिमकै थियो। अब हामी सँगै नै अब त्यहाँ पछि उनीहरूको त चिनजान भयो नि त, भएपछि कसैलाई मामा भन्ने कसैलाई के भन्ने नि, मलाई पनि मामा मामा भन्थ्यो क्या। अनि केटाहरू थियो उनीहरूकोमा त अब खाइ झगडा हुन्थ्यो यार, हामीलाई धेरै मान्छे छ यार, खानै मिल्दैन यार भन्ने। अनि अब हाम्रोतिर भन्ने रातभरि आउने खाने, अनि पुगेन भने फेरि राति 12 बजी जाने हिँडेर, पुगेन भने म उतै गएर रातभरि गाना गाउँदै बस्दिनँ यार रोडमै। रोड भन्नाले अब त्यो घरहरू हुन्छ नि त्यतै त्यो थियो नि दोकानहरू, त्यतै गाना गाउने दोहोरी गाउने बस्ने रातभरि हिँड्ने।
अँ।
एउटा चोर भनेको कहिले भेटिएन। जब मासालाई 6 वर्ष पुरा भयो र साथमा हिँड्यो भनौँ न, जब त्यहाँको त्यो साइन्टिस्टले बनाएको थियो कि एउटा त्यो बनाइदियो धेरै ठुलो मादेखि त्यहाँ जङ्गल थियो पहिला, पछि त पुरेर त्यहाँ घर बनाइदियो।
अँ।
अनि जब भाडा मान्छे बस्न थाल्यो नि सक्यो त्यहाँबाट त यार काम सकेर यसो बाहिर बसौँ भनेर बाहिर बस्दै रहेछ, अगाडिको काममा जाँदैछ त्यहीँनिर सिधै चोर आइहाल्ने, पक्रिहाल्ने चोर रे।
ए, तिनीहरूले थाहा पाइसकेका छन् कि अब यहाँ मान्छेहरू हिँडेर जान्छ
अँ
ल पछि गुवा है।
यहाँ।
पक्रिहाल्ने चोरले भएन, हाम्रै केटाहरू दोकान गएर आउँछु भनेर एक्लै हिँडेर गयो भने मुगाले खोज्दै भन्दै आउने भयो यार। कसले भने त हामीले ल्याएर बाइकमा आएको थियो खोसेर लगिदियो ल। अनि त्यस्तै झगडा दिमाग खराब लागिरहेको थियो पहिला जस्तो घुम्न पनि पाइँदैन यार, चोर लाग्छ भन्छन्। त्यो मलाई चाहिँ त्यत्रो उयो हुँदाखेरि पनि
ए,
मलाई चाहिँ त्यो कहिले पनि लागेन कि चोरै लाग्दै लागेन।
अँ।
हामी दुईजना थियौँ, दुईजना हिँड्थ्यौँ सँगै, चोरै लागेन। तिनीहरू चाहिँ के गरेर लाग्थ्यो।
अरे तपाईँको अझ स्कट गरेर ल्याउँथेन बसहरूले, अस्ति म गएको थिएँ त। त्यो गएको
त्यो त कति पछिको कुरा त भयो त्यो त। पछि केटा त जुन हात काटेर काटे
बसहरू अगाडि पछाडि बिचमा साइकल चलाउने मान्छेहरू त्यस्तो होला।
ए स्केट गरेर पुरा।
बस भन्नाले होइन सेक्रेटरीलाई यो गाडी बस भन्नाले म्यानेजरले त्यो बेला सेक्रेटरीले
अँ।
ए
बिहान सेक्रेटरी जान्छ अरे लिनलाई होस्टेलमा। होस्टेल यस्तो त होइन नि त, यो दोकान छ नि यहाँ दोकानहरू जस्तो होस्टेल हो। अनि ल्याउ सबै निक्लिन्छन्, अनि ऊ अगाडि अगाडि पछाडि पछाडि साइकलमा अरू आउँछन् अरे। त्यहाँ त म बसेकै छैन नि त, बस्ने त कम्पनीमा बस्थेँ म, यता अर्को यता पछाडि थियो कम्पनी, तपाईँलाई देखाइनँ।
ए
चोर चोर लाग्न थाल्यो भने भरे हिँड्दै जाँदाखेरि फेरि हामीलाई लुट्यो भने के गर्ने फेरि त्यता। त्यही भएर आफ्नै उयोमा चाहिँ हिँड्यो नि त,
ए
आफूलाई टेन्सन लाग्यो क्या त हिँड्न पनि।
तर यो त गजब देखिरह यार, यो अँ गजबको देखिरह सिन।
ए मन्दिर यहाँ बनाएको रहेछ नि त यो मन्दिर।
त्यहाँ पऱ्यो भने त्यहीँ टोइलेट गरिदिने के अब।
अनि एकजना एउटा यो उयसको थियो क्या फेरि, यो पोखरादेखि यता के अरे बाबुराम भट्टराईको जिल्ला, के कुन जिल्ला भन्छ बाबुराम भट्टराईको, होइन होइन के उयो नै छ त यार, वीर के यस्तै छ त, गोर्खा गोर्खा गोर्खाको एउटा दमाई रहेछ।
खोइ थाहा छैन यार मलाई। दोलखा के कहाँ होला? गोर्खा हो।
अनि त्यो मेरो बुढी बसेको कम्पनीकै होस्टेलकै छेउमा कम्पनी छ क्या, त्यही कम्पनी काम त भागेर आएको रहेछ त्यहाँनिर। त्यही दारू खाएको बेला त हो नि माया झेक्ने बोलिने, दारू खाएर अनि भेट्यो, बोलचाल भयो। अनि कहाँबाट आएको भनेको भागेर यस्तो यस्तो भयो, यहाँ भयो एक महिना भयो आएर काम गर्न थालेको भनेर। बाटोबाट कहाँ भनेको यस्तो यस्तो ठाउँमा, ए त्यहाँनिर, ए म त्यहाँ गएको छु त, मेरो बुढी काम गर्छ भएन। त्यतिकै गफ गर्दै गफ गर्दै ल बुढीलाई फोन गर्नु भन, बुढीसँग बोल, म बहिनी बनाउँछु तिमीलाई बहिनी भन के भन, त्यहाँबाट ज्वाइँ, त्यसको नाम जापान। पछि पछि त अब हामीसँग हिँड्न थाल्यो गर्न थालेपछि मान्छे पनि त्यस्तै छ। अब म यो गर्ने त उठेर पडाङ पडुङ पड्काइहाल्ने हानिहाल्ने झ्यामझुम। त्यहाँबाट त पछि त आफ्नो नाम भन्दा नि जापानीको ज्वाइँ भनेर चिन्यो। तपाईँको ज्वाइँ कहाँ जानुभयो, तपाईँको ज्वाइँ कहाँ, उसैलाई पुरै अँ जापानको ज्वाइँ यार, जापानको
ओ जापानको ज्वाइँ है।
नाम त खतरा कमाइयो छ त यार दाइ, जापानीको जमाई केही नभए पनि।
ज्वाइँ। अब कहाँ केही देखेको, मेरो बुढीलाई देखेको पनि छैन, फोनमा बोलेको मात्रै पनि छ। जापानको ज्वाइँ म पनि अँ ल दाइ भन्थेँ। पछि उसको भाइले यहीँ किरुन्डुबाट केटी लिएर गएछ, दुई तिनजना केटी। अनि एउटा पहिला माओवादीमा लागेर सेना सेना भएकी रहेछ, त्यो पनि आएकी रहेछ। अनि त्यहाँ म पनि थिएँ, सँगै बसेर खायौँ। केटीहरूले चाहिँ खाएन, त्यही पनि यसो बियर अलिअलि उयो गरिदिएको, अलिअलि चाखा मात्रै गरेँ, अब लाजले के हो। पछि अनि त्यो केटी चाहिँ यताउता गरेर नम्बर कहाँबाट उछुटी आएछ, पछि उनीहरू गइसकेपछि फोन गरेर मिलाएछ त्यो केटीलाई। पछि त गइगयो नि केटो त भुँडी बोकाउँदै खल्ल्याउँदै के गर्दै
यतातिर हजुर, यतातिर यसो घुमौँ, भिडियो बनाऊ।
एकछिन फ्रेस घुम्दै। पछि त्यत्तिकै त्यत्तिकै काममा नजाने, कहिले के गर्ने, हाम्रोतिर सुत्ने के गर्न थाल्यो कि।
ल यो मन्दिर पनि उडाइदिइसक्यो केटा हो।
पछि त कम्पनीले के गर्छ थाहा छ, अघिल्लो दिन हाम्रो यहाँ बसिरहेको थियो, भोलिपल्ट काममा गएको त टिकट ल्याएर हातमा राखेर जा भाइ भनेको थियो। ल न केही किनेछ न केही किनेछ, काममा जान लुगा लाएर बसेको मान्छे, त्यही पनि के माथि सुत्ने तल काम गर्ने मिल जस्तो के, प्लास्टिक हाल्थ्यो, प्लास्टिकलाई गुरुरु उयो निकालिदिन्थ्यो क्या, चामलको गेडा जस्तो निकाल्थ्यो। अनि त्यो बोरा प्याक गर्दै सिलाउने, प्याक गर्ने, राख्ने काम त्यस्तै थियो तिनीहरूको। मिलमा काम गरेर जस्तो गर्नु पर्थ्यो। दुईजना मात्रै थियो काम गर्ने पनि। अनि अरू म्यानमार चाहिँ अलिक पर अर्को पनि कम्पनी किनेको रहेछ, त्यहाँ गर्थ्यो। पछि त निकालिदियो यार, सिधै टिकट काटेर हातमा राखेर पठाइदियो घर। पहिला पासपोर्ट पनि बनाइदियो, बनाउन त पासपोर्टहरू बनाएर सबै लिगली बनाएर आएको। तर त्यही त हो, केटाहरूसँग लागेर दारू खाने, भोलिपल्ट टाउको दुख्ने, काम नगर्ने, के गर्ने, हदै उयो भएछ, गाली पनि गरेन अरे, केही पनि गरेन अरे। को बिहान पो आउँछ त ज्वाइँ, मलाई त टिकट ल्याएर हातमा थमाइदियो, निक्लेर गइहाल्यो यार भन, के गर्नु यार ला, के गर्ने त, जानु त पर्यो, जानु। त्यहाँ झोला पनि छैन यार भन, मैले नेपालबाट लगेको ब्याग थियो, कपडा सपडा झिकेर त्यही ब्याग भिराएर पठाइदिएँ यार। के गर्नु यार, पैसा पनि यार राखिएन यार भन्नु। कति थियो मसँग 100-150 रुपियाँ, यही बोक्नु जानु, अब के गर्नु, गएर फोन गर्नु भन्छ, कहाँ मलाई फोन सोन गर्नु, त्यहाँदेखि कन्ट्याक्टै दिनुभयो मान्छे।
होइन, यहाँ हुनेसम्म हुँदै कन्ट्याक्ट पछि
पछि हामी घर गएपछि हामी भेट हुँदैन।
अरे हदै गर्थ्यो, बिजी हुँदो रहेछ, हदै गर्थ्यो।
आफै बिजी भयो भने
ऊ आउँदाखेरि त अरे ज्वाइँ भन्ने आउने, यताउता हुन्छ नि, कहाँ छ ज्वाइँ भन्ने फोन गर्ने, पुरा उयो गर्ने ज्वाइँ नै। मलाई त अब जापानीको ज्वाइँ भनेर चिन्न थालेको थियो। अब पछाडि अगाडि मभन्दा कति पछि त्यहाँ आएको मान्छे।
उसको नाम फेमस है।
अँ होइन त, कस्तो भने नि जोसँग पनि हाई हाल्लो गर्दै हिँड्ने हो क्या, ललाउने जस्तो हो।
ए
तर मान्छे चाहिँ अलिक डेन्जरै थियो, आर्मीमा पनि भिडेको रहेछ, आर्मीमा भिडेर भगौडे रहेछ, त्यही भएर हानिहाल्ने भयो भ्याच्चा भुच्चामा आएर मुलुक मुलुक त्यस्तो।
ए भनेपछि मान्छे जे कडै थियो,
मान्छे अलिक कडै हो।
त्यतिको मान्छे राख्नु पर्यो।
ठिक छ, त्यहाँनिर कसैले हात उयो गर्दैन थियो नि, कसैले केही भन्ने बित्तिकै माछा हिँड्न जाउँ, कसले के गर भनेर गइहाल्ने हो ग्रुप लिएर।
ए गाडीले के गर्यो, उ गर्नु लाग्यो।
त्यो पछि उसलाई पठाइदियो। त्यहाँदेखि त्यही त हो, त्यहाँ हिँडेर खान पाइएन है। एक दिन शनिबार दारू खाएर ध्यान सुतेको थियो राति, ए शनिबार खाइयो, आइतबार पनि यतै धम्नै मेट्नु भनेर खाएको, बेसी खाइगयो। अनि त्यत्तिकै तल फ्यानको छेउमा बसेर बुढीले फोन गरेर झगडा गर्ने, सिक्न धेरै नगर, तँलाई पैसा पठाएर धेर भएको भनेको। अँ त्यो तैँले पैसा पठाएर धेर भएको, तेरो पैसा चाहिँदैन, आइज घर। साँच्चै आऊ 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 आऊ। भोलिपल्ट जुरुको गरेर टिकट मागिदिएको कम्पनीमा। ए यो गिला का भन्दै त, गिला न सिला, म जाने, मेरो घरमा प्रब्लम छ, मलाई चाहियो भने 3 दिनमा त टिकट काटेर दियो, अनि निक्लेर हिँड्ने। अनि तैँले टिकट पैसा तिर्नुपर्छ अनि तिर्छु भने पछि मैले फेरि, अनि अस्तिको छुट्टीमा जाँदा त मैले आफूले टिकट काटेर गएको त, योचोटि त तेरो हो नि त काट्ने भनेको, म हेर्छु रेकर्ड भने हेरी, ल ल ल हाम्रो यसो काटिदिने भन, टिकट काटिदियो। पिलियन 3 दिनमा त माछालाई सेनाइ गएँ, लगेज सगेज किनेँ, कपडा सपडा हालेँ, धेर पनि थिएन पैसा यार, 23-24 हजार रुपियाँ पैसा नेपाली थियो, त्यही बोकेर हिँडेको। फेरि बुढी एक हप्ता अगाडि आएर बसेको काठमाडौँमा, साथी कहाँ बसेछ, एउटै कोठा रहेछ सुत्ने, लाजले पछि होटलमा आएर बसेको, घर सबै तिर्दिएको त्यहाँको पनि। घरमा झगडा गरेर के के गरे निक्लेर हिँडेर घरि माइततिर बस्ने, घरि कता के गर्ने।
भनेपछि स्वास्नीहरूलाई मिलाउनु साह्रै गाह्रो छ दाइ है।
त्यही भएर अहिले एक्लै बसेको छ, एक्लै बस्दा पनि त्यस्तै
मान्छेलाई के गरे पनि खुसी हुँदैन दाइ, खुसी बन्न सिक्नुपर्छ। हाम्रो तिलक जस्तो हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, खुसी होइन तिलक?
फोन गर्छ, बोलो भने एक दुईचोटि राम्रो बोल्ने हो, दुई चारपट्टि राम्रो
हो।
तिलक जस्तो हुनुपर्छ।
बोल्दा बोल्दै अलिकति बोल्दा बोल्दै निक्लिहाल्छ नि त एउटा कुरो। अनि सिधा त्यो झगडा पर्ने भए त मान्छे नै उहिले छोडिसक्छ जस्तो लाग्छ।
होइन, अब फोनबाट सिस्टम निकाल्नु पर्छ कि फोनबाट नि झापड हान्ने होला एउटा बढी पुलिस चुप।
म त धेरै सहन्छु त।